अनि हामी नेहेमियाको पुस्तकलाई हेर्नेछौँ आज। नेहेमियाको पुस्तक सुरु गर्नेछौँ। अनि नेहेमियाले यो राजा अर्टजर्क्सिसको निम्ति काम गरेको व्यक्ति हुनुहुन्छ। अनि यो कुरा हामी घरिघरि देखेछौँ है, प्रत्येक पुस्तकमा लगभग हामीले के देख्यौँ भने यो अन्तिम दिनमा भए पनि यो राज्यहरू खराब हुनेछ, सरकार खराब छ, यो विशेष विश्वासीको विरोधमा उठ्नेछन् अनि एकदमै नराम्रो हुन्छ। तर सरकारमा यो जसरी पनि विश्वासीहरू हुनेछन्, यो त असल व्यक्तिहरू हुनेछन् जसले विश्वासीलाई सहायता दिनेछ। अनि यहाँ हामीले पनि त्यस्तै देख्छौँ। पर्सिया भनेको एकदमै खराब राष्ट्र हो, तर त्यहाँ एकजना परमेश्वरले राखिदिनु भयो है नेहेमियालाई। अनि उहाँले यो आशिष दिनुभयो यो मण्डलीहरूलाई, विशेष यरूशलेमलाई, इजरायललाई। हामी सुरु गरौँ। हामी नेहेमियाको पुस्तकलाई 1 अध्यायको 1 देखि 4 पदसम्म पढौँ।
हकल्याका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किस्लेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहूदाबाट आइपुगे। मैले यरूशलेमको र कैदबाट अरू बाँचेका यहूदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरेँ। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर परदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परेको छ। यरूशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। आमेन।
आमेन। तुरुन्तै हामी यहाँ पुस्तकमा हामीले नेहेमियाको हृदय देख्छौँ। अनि हामीले त्यो पनि पहिले पनि देखेको थियौँ है, एजराको पुस्तकमा, एजरा अगमवक्ताको जीवनमा पनि त्यो एकदमै तातेको है परमेश्वरको निम्ति, एकदमै परमेश्वरको मण्डली, परमेश्वरको यो जनहरूलाई दुःख भयो भने, पापमा गयो भने एकदम हृदयदेखि दुःख लाग्यो उहाँहरूलाई। अनि यो एकदमै हामी जबसम्म हाम्रो हृदय दुःख हुँदैन, मतलब हुँदैन मानिसको, मण्डलीको मतलब छैन, छिमेकीको मतलब छैन, भित्रदेखि हाम्रो चोट छैन भने परमेश्वरले हामीलाई चलाउन सकिँदैन। मलाई अहिले के याद छ भने प्रकाशको पुस्तक 3 अध्यायको अनि त्यो यो मण्डलीलाई के बोल्यो भने तपाईँहरू मन तातो हुनुहुन्छ, न त तातो न त चिसो हुनुहुन्छ। यिनीहरूको सोचमा कस्तो छ भने हामी राम्रो छौँ। अब विचार गर्नुहोस्, हामी चिसो थियौँ भने म अहिले ब्याकस्लाइड भएको थियो भने मेरो हृदय कराउँथ्यो, मेरो विवेकले चाहिँ मलाई बोलिदिन्थ्यो है तैँले ठिक गरे छैनस्। त्यसकारण त्यो ठिक छ, किनभने फर्किने चाहिँ सम्भव हुन्छ। अनि तातो हुने चाहिँ राम्रो है, यो परमेश्वरको एकदम नजिक हुने राम्रो हुन्छ। तर मन तातो कस्तो हुन्छ भने म तातो छु सोच्ने, तर वास्तविक चिसो हुने। त्यसकारण विवेकले पनि काम गर्दैन। कस्तो समस्या हुन्छ। आफ्नै सोच म राम्रो छु तर वास्तविक राम्रो छैन। जोस यहाँ के देखिन्छ भने यो अगमवक्ताको यरूशलेमको विषयमा अनि त्यहाँको व्यक्तिहरूको विषयमा सुनेर एकदम दुःख भयो है हृदयमा, चिन्ता गर्नुभयो। अनि उहाँ बस्नुभयो त्यहाँ एकदमै रोएको, अनि कुनै दिनसम्म उहाँ उपवासमा बस्यो अनि प्रार्थना गर्नुभएको थियो। त्यतिसम्म उहाँको चिन्ता भयो है यो यरूशलेमको निम्ति। त्यो चिन्ता थिएन भने परमेश्वरले उहाँद्वारा काम गर्न सक्थेन। त्यो प्रेम चाहिन्थ्यो, त्यो वास्ता चाहिन्थ्यो। अनि एजराको पुस्तकमा पनि त्यो देख्यौँ, त्यहाँको एजराले त्यो पाप देखेर परमेश्वरको जनको बिचमा उहाँहरू चाहिँ विदेश अनि वरिपरिको समाजसँग विवाह गरेर एकदमै नराम्रो कुराहरू गर्न लाग्यो। अनि उहाँ एजरा अगमवक्ताले आफ्नै कपडा चेत्नुभयो अनि आफ्नै दारीलाई तान्नुभयो, कपाल तान्नुभयो, एकदमै दुखित भयो, एकदम निराश भयो।
त्यो हाम्रो जीवनमा हामीले पनि विचार गर्नुपर्छ, म कतिको वास्ता गरेछु कि म मेरो आफ्नै जीवनमा खुसी हुन्छु कि। कहिलेकाहीँ हामी सेवा गर्दै पनि सेवा गरिराखेछौँ, तर त्यो हृदय हरायौँ, त्यो चिन्ता हराएको, त्यो हरायो भने हामी प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई त्यो हृदय फेरि दिनुहोस्। एकचोटि तपाईँले दोस्रो कोरिन्थीको पुस्तकलाई हेर्नुहोस्, यो पलको उदाहरणलाई अनि पलको शब्दलाई तपाईँले सुन्नुहोस्। दोस्रो कोरिन्थी 11 अध्यायको 28 अनि 29 पदलाई।
अनि अरू कुराहरू बाहेक सबै मण्डलीहरूका फिक्रीको बोझ ममाथि छ। को दुर्बल छ र म चाहिँ छैन, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन।
अनि पलले धेरै दुःख पाउनुभयो, पलले चोट पाउनुभयो, मान्छेले हताउँथ्यो यो गाउँबाट सुसमाचार सुनाउँदै अनि डुङ्गाले हान्थ्यो। उहाँको आफ्नै चिन्ता थियो, तर त्योभन्दा माथिको मेरो चिन्ता छ अरे, त्योभन्दा माथि मेरो चिन्ता छ, मेरो दिनदिनैको चिन्ता छ मण्डलीको निम्ति गरे। मैले एकदमै फिक्री गरेछु, मैले दुःख गरेछु, मण्डलीको निम्ति चिन्ता गरेछु। उहाँहरू कमजोर छन् भने म पनि कमजोरको महसुस गर्छु। अनि उहाँहरू पाप गर्छन् भने म भित्रदेखि आगो लाग्छ, मलाई एकदमै दुःख लाग्छ। यस्तो प्रकारको चिन्ता पवित्र आत्माबाट मात्रै आउँछ, हेर्नुहोस् है, नत्र हामी स्वार्थी हुन्छौँ नि, हो कि नै? नत्र हामी आफ्नै दुःखमा सम्झिँदै बस्छौँ, ए कतै म, मेरो पैसा छैन, म दुःख गर्छु परमेश्वरको निम्ति, आफ्नै आफ्नै सोच। तर पवित्र आत्माले चाहिँ पवित्र आत्माको मण्डलीको निम्ति चिन्ता दिन्छ अनि उहाँहरूलाई हेरविचार, उहाँहरूलाई वास्ता, त्यस्तो प्रकारको हृदयको निम्ति हामी प्रार्थना गर्नुपर्छ। कहिलेकाहीँ त्यो हृदय हामीले हराउँछौँ। सेवाकाईको सुरुवात त्यहाँ हो। हामी त्यत्तिकै सेवाकाई गर्छौँ, त्यत्तिकै सेवा गर्छौँ, त्यो हृदय हरायौँ भने हाम्रो सेवाकाईको काम छैन। नहेमियाले एज्रा जस्तै गर्नुहुन्छ, चिन्ता गर्नुहुन्छ पहिलो कुरा, दोस्रो कुरा उहाँले प्रार्थना गर्नुहुन्छ अनि उहाँले पश्चाताप गर्नुहुन्छ। आफ्नै पापको निम्ति होइन कि यो समाजको है, मेरो मानिसहरू, इजरायलको, मेरो परिवारको अनि मेरो पाप क्षमा गर्नुहोस् परमेश्वर उहाँले बोल्नुहुन्छ। यसको फाइदा के छ? हामीले पहिले हामी यो प्रार्थना सुनौँ होइन, अनि पछि यसको फाइदा के होला हामी सोचौँ। नहेमियाको पुस्तक 1 अध्यायको 5 देखि 7 पदलाई पढिदिनुहोस्।
तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँका आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईँका दासहरूका पक्षमा रात दिन तपाईँलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईँले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईँको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु र म मेरा पिताको घरमा पनि त्यसमा दोषी छौँ। तपाईँले आफ्ना दास मोशाबाट दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईँको विरुद्धमा घोर अपराध गरेका छौँ।
हामी तपाईँको विरोधमा, म पनि, मेरो परिवार पनि, उहाँहरू मात्रै बोल्नु भएन नहेमियाले। उहाँले बुझ्नुभयो कि पाप भने सबैले गर्छन् है, अनि गल्ती हामी सबैले गर्यौँ। अनि उहाँले प्रार्थना गर्ने बेलामा आफ्नै पश्चाताप पनि गर्नुभयो, आफ्नै यो परिवारको निम्ति उहाँले पश्चाताप गर्नुभयो। धेरै महिना अघि हामीले यसको विषयमा अलिकति हेरेछौँ। परमेश्वरले के भन्नुहुन्छ भने मानिसले, तपाईँले, मैले गल्ती गर्छु भने त्यो गल्ती धेरै पुस्तासम्म चाहिँ लाग्न सकिन्छ, हजारसम्म पनि हुन सक्छ है, सम्भव हुन्छ। त्यो कसरी? त्यो पापको दण्ड होइन त्यो, तर प्रतिफलको कुरा हुन्छ। मेरो पापले, मेरो पापको निम्ति मेरो नानीले दण्ड पाउँदैन, तर प्रतिफल पाइन्छन्, त्यसको छोट पाइन्छन् उहाँहरूले। अनि उहाँहरूको छोराछोरी अनि नाति नातिनी अनि धेरै पुस्तासम्म मेरो गल्तीको लाग्छ, त्यो प्रतिफल चाहिँ धेरै जान्छ। अब त्यो आशिष पनि पुग्छ। मेरो कारणले म पश्चाताप गर्यो भने, म परमेश्वरसँग हिँड्यो भने त्यो आशिष पनि पुग्छ। यो प्रतिफल यो अरू सन्तान, मेरो सन्तानको माथि चाहिँ जान्छ। अब यो प्रार्थना गर्ने फाइदा धेरै छ, तर पहिलो कुरा हामी के देख्छौँ भने यो स्वीकार गर्नु पर्यो, यो गल्ती चाहिँ हाम्रो हो, उहाँहरूको मात्रै होइन, मेरो पनि हुन्छ, मेरो परिवारको पनि हुन्छ। अनि त्यो स्वीकार गर्यौँ भने त्यो प्रतिफललाई हामीले काटिदिन्छौँ। हामीले ल परमेश्वर तपाईँले हटाइदिनुहोस् यो कुरा हामीद्वारा। अनि त्यो मेरो आमा बुवाले, मेरो बाजे बाजेले गरेको गल्तीको प्रतिफल चाहिँ नहोस्, मलाई चोट नहोस् भनेर हामीले यो यसरी प्रार्थना गर्ने धेरै फाइदा हुन्छ हाम्रो परिवारको निम्ति। किनभने कति कुरा चाहिँ रहन्छ हाम्रो परिवारमा, हामीले प्रार्थना गर्दैनौँ भने, हामीले पश्चाताप गर्दैनौँ भने, अनि त्यो हामीलाई अर्कै लाग्छ होला, तर त्यो बाइबलले हामीलाई उदाहरण दिन्छ है यसको विषयमा। यो अनि यहाँ हामीले देख्छौँ नहेम्याहले पश्चाताप गर्नुहुन्छ। दोस्रो कुरा यहाँ के ठुलो फाइदा के हुन्छ भने पश्चाताप माग्ने बेलामा, हाम्रो गल्ती बोल्ने बेलामा, मेरो गल्ती बोल्ने बेलामा नम्रता हुन्छ। किनभने त्यो कुरा साँचो हुन्छ है। अरूले जे गर्यो मैले पक्का पनि गरेछु मेरो मनमा है, परमेश्वरको दृष्टिमा। किनभने पाप भनेको शारीरिक काम मात्रै होइन, हामीले थाहा छौँ यो आत्मिकी काम। त्यसकारण यो आत्मा जुन उहाँहरूसँग छ त्यो आत्मा मसँग पनि छ। अनि पश्चाताप गर्ने भने मलाई यो त नम्रता दिन्छ। पछि भोलि पर्सि म सहायता दिन जान्छु भने म गमन साथले जान्दिनँ, म नम्र साथले जान्छु। एकचोटि हामीले यसको विषयमा यो त छोटो पदहरू पढौँ। मत्तीको पुस्तक 7 अध्यायको 3 देखि 5।
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ? अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ? ए ढोङ्गी, पहिले आफ्नो आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमी सफासँग देख्न सक्नेछौ।
यो तपाईँलाई याद हुन्छ, तर यहाँ येशूले के भन्नुहुन्छ भने अरू मान्छेलाई सुध्रिने भन्दा अघि तपाईँ आफै सुध्रिनुहोस् है। अरूलाई आरोप लगाउने भन्दा अगाडि, अरूलाई सहायता दिने भन्दा अगाडि, अरूलाई प्रार्थना गर्ने भन्दा अगाडि आफैलाई हेर्नुहोस् है। किनभने उहाँहरूको अलिकति धुलो छ होला, तर तपाईँको यत्रो मुद्दा हुन्छ। तपाईँ विचार गर्नुहोस्, तपाईँ सोच्नुहोस् आफैलाई। त्यसकारण सहायता नदिनुहोस् भनेको होइन, बोल्ने खोजेको होइन, सहायता दिनुहोस्, तर सहायता दिने भन्दा अघि नै आफ्नै हृदयलाई जाँच्नुहोस् अनि आफ्नै पापको महसुस गर्नुहोस्, अनि पछि बल्ल चाहिँ यो त नम्र हृदयले सहायता दिन सक्नुहुन्छ। अनि यो कुरा लगभग नहेम्याहले गर्नुहुन्छ। हेर, उहाँहरूको गल्ती मात्रै होइन, चाहिँ मेरो गल्ती छ यहाँ, प्रभु हामीलाई क्षमा दिनुहोस्, हामीलाई सुध्रिनुहोस् प्रभु, मलाई सुधार्नुहोस्, मेरो परिवारलाई सुधार्नुहोस् अनि सबैलाई सुधार्नुहोस्। त्यसकारण यो सुरुमा है, नहेम्याहको पुस्तकमा सुरुमा हामीले एकदमै राम्रो बानी देख्छौँ है यो अगमवक्ताको। अनि उहाँले नम्रता दिन्छ, उहाँले चिन्ता गर्नुहुन्छ। हुन्छ, आजै हामी नहेम्याहको पुस्तकमा 2 अध्यायको 1 देखि 5 हेर्नेछौँ।
एक दिन अर्तक्षत राजाको 20औं वर्षको निसान महिनामा जब उहाँको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्र्याएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएर यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलाएका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरेँ अनि मैले राजालाई यो जवाफ दिएँ, हजुरलाई असल लागे र म हजुरको निगाह प्राप्त भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाइबक्सियोस्।
नेहेमियाले दुःख लागेको थियो अनि उहाँले सहायता दिने मन लाग्यो, यरूशलेमलाई, इजरायललाई सहायता दिने मन लाग्यो, तर कसरी, अब कसरी जाने? उहाँ राजाको निम्ति काम गर्दै हुनुहुन्थ्यो। अनि म के के गर्छु भन्ने निर्णय गर्नुभएको थियो। उहाँले धेरै सोच्नुभयो, मलाई यस्तो चाहियो उस्तो चाहियो, उहाँले सोच्नुभयो, तर डर लाग्यो है, कसरी बोल्ने राजासँग है, कसरी बोल्ने। कहिलेकाहीँ मण्डलीमा समस्या छ भने कसरी बोल्ने जस्तो लाग्छ हामीलाई, लाज माग्छौँ हामी, झ्याउ लाग्छ, समस्याको कुरा हामीले बोल्ने मन लाग्दैन। तर नेहेमियाले यो मर्नेसम्म मर्नु पनि सक्थ्यो है, राजाको अगाडि निराश हुने पाउँथेन, मान्छेले दण्ड त्यत्तिकै त्यसको निम्ति पनि पाउँथ्यो है। उहाँको अगाडि चाहिँ खुसी हुनु परेको थियो, तर उहाँ निराश देखियो। अनि राजाले वास्ता भएर सोध्नुभयो है, के भयो तपाईँलाई, तपाईँको हृदय निराश छ, तपाईँको के चाहिन्छ मलाई बोल्नुहोस्। अनि उहाँ तयारी हुनुहुन्थ्यो त्यो बेलामा। तुरुन्तै मन मनमा प्रार्थना गर्नुहुन्छ 4 पदमा परमेश्वरलाई को सहायता माग्नुभयो है। छोटो प्रार्थना, अब याद गर्नुहोस् त्योभन्दा अगाडि चाहिँ उपवास पनि बस्नु भएको थियो, तर छोटो मन मनमा प्रार्थना गर्यो। अनि पछि उहाँले जवाफ दिनुभयो राजालाई, अनि एकदमै सुहाउँदो तरिकाले एक एक कुरा बताइदिनु भयो, मलाई यो चाहियो ऊ चाहियो, समस्या यो छ, अनि एकदम तयार हुनुहुन्थ्यो उहाँ। जबरजस्तै कुरा गर्नु भएको थिएन। कहिलेकाहीँ त्यो तुरुन्तै निराश हुने बेलामा जबरजस्तै राजाको अगाडि जान सक्थ्यो होला त्यो व्यक्तिले, मूर्खका जस्तै भनौँ न, तुरुन्तै चाहिँ निराश भयो, तुरुन्तै चाहिँ राजालाई यो हृदय पोकिदिनु भएन उहाँले। उहाँ आफ्नै निराशको कुरालाई यो पश्चाताप गर्नुभयो, प्रार्थना गर्नुभयो, उपवास बस्नुभयो, लुकाइदिनु भयो, सोच्नुभयो, अनि बल्ल चाहिँ अरूलाई बताइदिनु भयो। एकदमै ज्ञान बुद्धिमान व्यक्ति हुनुहुन्थ्यो उहाँ। त्यत्तिकै यो त महसुसबाट बोल्नु भएन, एकदमै सोचेर चाहिँ बोल्नु भएको थियो। अनि यहाँ हामीले देख्छौँ उहाँले राजाको अगाडि बोल्ने मौका पाउनुभयो, अनि उहाँले एकदमै सुहाउँदो प्रकारको उत्तर दिनुभएको थियो। एकचोटि तपाईँले अझै पढिदिनुहोस् यो 7 अनि 8 पदलाई पनि, 2 को 7 अनि 8।
तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञापत्र दिबक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई राष्ट्रिय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिबक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो।
यहाँ उहाँको तयारी हामी देख्छौँ है, कति तयार हुनुहुन्थ्यो। राजाले माग्ने व्यक्ति के चाहिन्छ तपाईँलाई? एकदमै स्पष्ट, हामीलाई चिठी चाहिन्छ, अधिकार चाहिन्छ, हामीलाई दाउरा चाहिन्छ, काठ चाहिन्छ, यस्तो चाहियो उस्तो चाहियो, सबै उहाँले राम्रोसँग सोचेर बताइदिनु भएको थियो, तयारी साथमा रह्यो। यहाँ के देख्छौँ भने परमेश्वरको माथि विश्वास थियो उहाँको है, किनभने उहाँले यो उपवासमा बस्नुभयो, उहाँले प्रार्थना गर्नुभयो परमेश्वरको आशिषको निम्ति, तर चाहिँ उहाँ शारीरिक रूपमा पनि तयार हुनुहुन्थ्यो, उहाँको जिम्मेवारी पनि पुरा भयो। एकचोटि तपाईँले यो मत्ती 10:16 पढिदिनुहोस्, के लेखेको छ त्यहाँ? मत्ती 10:16।
हेर, म तिमीहरूलाई ब्वाँसाहरूका बीचमा भेडा झैँ पठाइरहेको छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हौ।
सर्प जस्तै चलाक अनि ढुकुर जस्तै निर्दोष है। अनि यहाँ नेहेमियाले त्यो देखिन्छ, एकदमै चलाक हुनुहुन्थ्यो, उहाँ थाहा थियो कहाँ बस्नुहुन्थ्यो। यो पर्जा भनेको असल ठाउँ थिएन। यो पर्जाले बाबिलोनलाई आक्रमण गर्यो, पर्सियन चाहिँ बाबिलोनियाहरू भन्दा अझै खतम व्यक्तिहरू थियो। त्यसकारण उहाँ भाषाहरूको बिचमै हुनुहुन्थ्यो। अनि त्यसकारण जबरजस्तै उहाँले बोल्नु भएको थिएन, एकदमै होसियार साथले उहाँको मन तयार गर्नुभयो। अनि त्यसरी यो हामी पनि त्यस्तै हुनु पर्यो। ए प्रार्थना गरेछु जेसुकै परमेश्वरले जसरी पनि गरिदिन्छ भन्ने बोल्नु भएको थिएन, जबरजस्तै बोल्नु भएन। अनि हाम्रो काममा पनि त्यस्तै हुनु पर्यो, अलि चलाक पनि हुनु पर्यो, होसियार साथले तयार हुनुपर्छ। जे गर्छौँ हामी होसियार साथले गर्नु पर्यो। अनि उहाँ यो जानुहुन्छ, उहाँले यो त मौका पाउनुहुन्छ। राजाले के बोल्नुहुन्छ भने जानुहोस् तपाईँ, अनि जाने मौका पाउनुहुन्छ। अनि त्यहाँ पुगिसकेर भए पनि सबैलाई बोल्नुहुन्न उहाँले। फेरि उहाँको दिमाग हामीले देख्छौँ है, सबैलाई खुल्ला रूपमा हामी यो परार बनाउनेको निम्ति आएछु बोल्नु भएन। सुरुमा उहाँले के गर्नुहुन्छ, तपाईँले नहेम्याह 2 अध्यायको 11 देखि 12 तपाईँले हेर्न सक्नुहुन्छ।
म यरूशलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ। तर यरूशलेमको निम्ति मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिन। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन।
कस्तो होसियार गर्ने व्यक्ति है, आफ्नै हृदयको कुरा बताएन फेरि अरूलाई। अनि राजाले दिएको अधिकारको विषयमा पनि बताएन। सुरुमा रातिमा पनि लुकी लुकी पनि यो हेर्नुभयो, यो समस्या कस्तो छ, यहाँ दुःख के छ, कस्तो छ, उहाँले महसुस गर्नुभयो। अनि बल्ल चाहिँ उहाँले आफै हेरेर बल्ल चाहिँ उहाँ बोल्नुभयो अरूसँग, उहाँ किन आउनुभयो। अनि त्यो 17 देखि 18 तपाईँले त्यो शब्दलाई पढ्न सक्नुहुन्छ, उहाँले कसरी बोल्नुहुन्छ।
त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रा दुर्दशा जान्दछौ। यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ, हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी ममाथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो, सो मैले तिनीहरूलाई बताइदिएँ। तिनीहरूले जवाब दिए, हामी पुनर्निर्माणको काम सुरु गरौँ। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। आमेन।
पहिले आफैले राम्रोसँग समस्यालाई बुझ्नुभयो, आफैले महसुस गर्नुभयो, अनि बल्ल चाहिँ सबैलाई जम्मा गरिदिनु भयो अनि बोल्नुभयो हामी यस्तो गरौँ, हेर्नुहोस् यहाँ दुःख धेरै छ, समस्या धेरै छ, तपाईँ अनि मैले यो फेरि बनाऊ, यो परारहरूलाई बनाऊ। अनि राजाले के गर्नुभयो, परमेश्वरले के गर्नुभयो उहाँको निम्ति सबै बताइदिनु भयो, ताकि से मानिसले बुझ्न सकोस् कि परमेश्वरले गर्दै हुनुहुन्छ, यो नहेम्याहले गरेको होइन, यो परमेश्वरले गरेको। त्यसकारण यो सबैलाई बताइदिनु भयो त्यो कुरा। अनि मानिसले के बोल्नुभयो भने हुन्छ हामी गरौँ, हामी सुरु गरौँ। उत्साहित भएको थियो मानिसहरू, किनभने उहाँले इतिहास बताइदिनु भयो, राजाले यस्तो गर्यो उस्तो गर्यो, इतिहास बताएर मान्छेलाई उत्साह भयो। अब समस्या सुरु हुन्छ। अहिलेसम्म समस्या भएन। यो यरूशलेम भत्किने बेलामा कोहीले के गर्थेन अनि समस्या हुन्थेन। यो शैतानले आक्रमण गरेन, शैतानले रोकाउने खोजेको थिएन। तर अहिले तुरुन्तै भर्खरै चाहिँ उहाँहरूले के बोल्नुभयो भने अब हामीले काम गरौँ, अब यरूशलेमलाई बनाऊ। अनि तुरुन्तै 2 अध्यायमा 19 अनि 20 पदमा शत्रुहरू आउँछन्। तपाईँले पढिदिनुहोस् त्यो नहेम्याह 2 अध्यायको 19-20।
तर होरोनी सनबल्लत र अम्मोनी अधिकृत तोबिया र अरबी गेशेमले यो कुरा सुनेर हामीलाई यसो भनेर सिखी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाब दिएँ, स्वर्गका परमेश्वरले हामीलाई असल तुल्याउनु हुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दछौँ, तर यरूशलेममा तिमीहरूको केही भाग दाबी वा परम्पराको अधिकार छैन।
जबसम्म उहाँ चुप बस्नुहुन्थ्यो अनि कसैलाई बोल्नु भएन उहाँको कामको विषयमा, विरोध पनि उठेको थिएन। तर त्यो बोल्ने बित्तिकै चाहिँ विरोधीहरू आयो, यो शत्रुहरू आयो लेखेको छ यहाँ है। उहाँहरू शत्रु हुन्थ्यो अनि उहाँलाई जिस्क्याउने अनि सबैलाई जिस्क्याउनेको निम्ति आयो, तिमीहरू के गर्दै हुनुहुन्छ यहाँ? अनि सोध्यो, तपाईँहरू राजाको विरोधमा उठ्दै हुनुहुन्छ कि है? उहाँहरूलाई आरोप लगाइदियो। शत्रुहरूले यो विरोध बोल्ने छ। अब त्यो अन्तिम दिनमा पनि हामीले त्यो पद थाहा छ है, शत्रुहरूले यो हामीलाई जिस्क्याउने छ, येशू कहिले आउँछ। तर अरूले के भन्छन् भने तपाईँहरू बेमान हुनुहुन्छ, तपाईँहरू नराम्रो हुनुहुन्छ। तर यो शत्रुले आरोप लगाउने भए पनि नहेमियाले बोल्नुभयो, होइन, परमेश्वरले हामीलाई विजय दिनुहुनेछ, परमेश्वरले हामीलाई यो काम दिनुभएको छ अनि तिमीहरू यो काममा सहभागी हुने पाउँदैन। यो 20 पदमा हेर्नुहोस्, तपाईँहरू यरूशलेमलाई बनाउनेमा सहभागी हुन सक्नुहुन्न भने तपाईँहरू टाढा हुनुहोस्, सहायता पनि नदिनुहोस्, नआउनुहोस् हाम्रो नजिकै, यो हाम्रो काम हो। नहेमिया 3 अध्यायमा यो एउटा ठुलो लिस्ट हुन्छ है, कसैले काम गर्छ अनि उहाँहरूको नाम त्यहाँ लेखेको छ, उहाँहरूले कुन बाग बनाइदिनु भएको विषयमा त्यहाँ लेखेको छ। यो अध्यायलाई हामीले सम्झिने बेलामा हामीले के सम्झिनु पर्यो भने परमेश्वरको यो जीवनको पुस्तकलाई याद गर्नु पर्यो। किनभने जस्तो परमेश्वरले त्यो बेलाको व्यक्तिको नाम राखेको छ, उहाँहरूको काम राखेको छ, त्यसरी चाहिँ तपाईँको नाम अनि तपाईँको कामलाई पनि राख्दै हुनुहुन्छ स्वर्गमा है। आमेन। जे गर्नुहुन्छ है असल कुराहरू इतिहास पुस्तकहरूको निम्ति, यो सदासभाको निम्ति परमेश्वरले पुस्तकमा लेख्दै हुनुहुन्छ ताकि सम्झिन सकोस् मानिसले फलानाले यस्तो काम गर्यो। यो कति असल कुरा हो है, कति अचम्मको कुरा। अनि यो पुस्तकमा हाम्रो काम असल कुराहरू मात्रै लेख्नेछ, किनभने हामी परमेश्वरको मुनिमा छौँ, हामी येशू ख्रीष्टमै छौँ, हाम्रो खराब कुरा चाहिँ लेख्ने छैन। तर कतिजना विश्वासीको कुनै असल काम हुने छैन, फेरि स्वर्ग त पुग्नेछ तर त्यो पुस्तकमा के लेखेछ त्यस्तो प्रकारको विश्वासी चाहिँ नहौँ है। तर पनि यहाँ हामीले बारोकको विषयमा हामीले पढ्न सक्छौँ। उहाँले यरूशलेमको यो परार लगाइदिनु भयो अनि उहाँले एकदमै उत्साह साथले चाहिँ काम गर्नुभयो। यहाँ लेखेको छ है 3 अध्यायमा उहाँको चरित्रको विषयमा बताएको छ। उत्साह साथले एकदमै जोसिलो साथले काम गर्नुभयो, त्यहाँ बाराकको विषयमा लेखेको छ। त्यसरी तपाईँको विषयमा अनि मेरो विषयमा के लेख्ने छ होला है, हामी त्यो विचार गरौँ है, कस्तो प्रकारको काम नै हामीले गरेको छौँ। यो 3 अध्यायमा यो परमेश्वरको शरीरलाई देख्छौँ। प्रत्येक व्यक्ति इजरायलको व्यक्तिले कामतिर लाग्यो, यो पुजारी पनि काम गर्यो, अनि यो परिवारले छोरीहरूले पनि काम गर्यो, अनि त्यहाँ चाहिँ यो सुनारहरू है जसले सुन बनाउँछ तिनीहरूले पनि काम गर्यो, त्यहाँ चाहिँ यो पर्फ्युम बनाउने व्यक्तिहरू अनि छोरा छोरीले पनि लाग्नुभयो, त्यहाँ हामीले पढ्न सक्छौँ है। अहिले हामी नपढौँ तर तपाईँले आफ्नै टाइममा तपाईँले पढ्न सक्नुहुन्छ। अनि तपाईँले सोच्नुहोस्, स्वर्गमा हाम्रो विषयमा पनि त्यसरी लेख्नेछ। अब त्यहाँ के लेखेको छ, कसको विषयमा के लेखेको छ, तपाईँले विचार गर्नुहोस्। प्रत्येक व्यक्तिले आफ्नै आफ्नै घर नजिकैको परार बनाइदिनु भएको थियो। हाम्रो जिम्मेवारी कहाँ हुन्छ? हाम्रो घरको नजिक हुन्छ, हो कि नै? अब म अहिले क्यानाडामा छु, मेरो सुसमाचार सुनाउने जिम्मेवारी कहाँ हुन्छ? क्यानाडामा हुन्छ। म नेपालमा सकिँदैन, म फ्रान्समा सकिँदैन, म यही गाउँमा छु भने यही गाउँमा मैले काम गर्नु पर्यो। परमेश्वरले तपाईँलाई जहाँ राखिदिनु भयो तपाईँको जिम्मेवारी त्यहाँ छ। अनि यहाँ के देख्छौँ भने उहाँहरूको घरको नजिकको परार बनाइदिनु भयो। किनभने अब त्यो हाम्रो यो आत्मिकी काम पनि त्यस्तै हुन्छ। हाम्रो छिमेकी चाहिँ हाम्रो जिम्मेवारीमा छ। जहाँ हुन्छौँ त्यहाँ परमेश्वरको सेवा गर्नुपर्ने हो प्रत्येक व्यक्तिले है। पुजारीले पनि, सुनारले पनि, जसले सुन बनाउँछ, स्कुलको शिक्षकले पनि, विद्यार्थीले पनि, सबैले त्यो काममा लाग्नुपर्छ। कुनै मान्छेले धेरै काम गर्यो, कुनै मान्छेले थोरै काम गर्यो। तपाईँले त्यो 3 अध्यायलाई पढ्नुभयो भने कुनै मान्छेले थोरै काम गर्यो, कुनै मान्छेले धेरै काम गर्यो, अनि यो त धारा पनि बनाइदिनु भयो सिपालु व्यक्तिले। तर एकअर्कालाई चाहिँ आरोप लगाएन है, फलानाले धेरै बनाएन, म त कत्रो बनाएछु भन्नुभएको छैन है। उहाँहरू एकता पाएको थियो, सङ्गति। अनि परमेश्वरको राज्य त्यस्तै हुनु पर्यो। हामी एकचोटि यसको विषयमा हामी रोमीको पुस्तकलाई याद गरौँ है। 12 अध्यायमा हामी यो पढौँ। रोमीको पुस्तक 12 अध्यायको 4 देखि 8 पदलाई।
किनकि जसरी हाम्रो एउटै शरीरमा धेरै अङ्ग छन् तर सबै अङ्गहरूको एउटै काम हुँदैन, त्यसरी नै हामी जो धेरै छौँ हामी पनि ख्रीष्टमा एउटै शरीर हौँ र प्रत्येक एक अर्काका अङ्ग हौँ। हामीलाई दिएको अनुग्रहद्वारा अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। अगमवाणीको हो भने विश्वासीको परिणाम अनुसार, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसीसित।
अनि यहाँ के देख्छौँ भने नहेम्याहले मान्छेलाई कसरी उत्साह दिएको अनि प्रत्येक व्यक्तिलाई काम लगाइदिनु भयो। छोराछोरीसम्म है, बच्चासम्म चाहिँ उत्साहित भएको थियो अनि आफ्नै घरको वरिपरिमा काम गर्यो। परमेश्वरको राज्य त्यसरी हुनु पर्यो। प्रत्येक मान्छेले फरक तरिकाले काम गर्नु पर्यो है। हाम्रो वरदानको विषयमा यहाँ रोमी 12 लेखेको छ। अनि फरक शक्ति छ हाम्रो है। कतिजनाको धेरै शक्ति, धेरै सिप छ, कतिजनाको कम छ, तर पनि आफ्नै दिएको वरदान अनुसार, अनुग्रहको अनुसार हामीले काम गर्नु पर्यो। हाम्रो विश्वासको अनुसारको काम प्रत्येकजनाले गर्ने। अनि बल्ल चाहिँ के हुन्छ, मण्डली बन्छ। हाम्रो मण्डलीमा नबिर्सौँ है, काम हामीले मात्रै काम गर्ने हुँदैन, नहेम्याहले मात्रै काम गरेन त्यहाँ। यो प्रत्येक मान्छे आफ्नै ठाउँमा काम गर्यो। अनि त्यसरी हामी कसरी हाम्रो विश्वासीलाई उत्साह दिन सकौँ? तपाईँको वरिपरिको छिमेकीलाई कसरी तपाईँले सहायता दिन सक्नुहुन्छ? कसरी तपाईँले सुसमाचार सुनाउन सक्छ? तपाईँले उत्साह दिनुहोस् विश्वासीहरूलाई अनि प्रार्थना गरिदिनुहोस् उहाँहरूसँग। बाँकी हामीले 2 हप्तापछि हेर्नेछौँ है नहेम्याहको पुस्तकको कुरा। त्यो शत्रुहरू जसले यो सुरुमा इन्कार भयो नि 2 अध्यायमा, त्यो शत्रुहरूलाई इन्कार गर्यो सुरुमा। पछि हामीले नहेम्याहको अन्तिममा के देख्छौँ भने मन्दिरभित्र है, मन्दिरभित्रको कोठामा बस्नेछ है यो शत्रुहरूलाई। अचम्मको कुरा है, शैतानले कसरी भित्र पस्छको विषयमा यो नहेम्याहको पुस्तकले बताउँछ हामीलाई। हामीले पछि यो आउने हप्ताहरू हेर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ।